हेलो, नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog है। न्यु डे न्यू भ्लग त भन्यो, तर यो आजको भ्लग चाहिँ भ्लग भन्दा पनि आज चाहिँ यो आफूले जानेको र आफूले एक्सपिरियन्स गरेको कुराहरू चाहिँ सेयर गर्न आएको तपाईँहरूनिर है त। आजकल कस्तो भइरहेछ भने अब बर्खा लागिरहेछ, बाहिरतिर भ्लग बनाउन गयो, पानी मात्रै पर्छ क्या, पानी मात्रै पर्ने। अनि त्यसपछि कामको सिलसिलामा अब भ्लग बनाउन पनि अलिकति अलि नभ्याउने क्या हुन्छ नि, अब काममै बिजी भइराख्ने, भ्लग बनाउने सुर पनि नआउने क्या। सो त्यस्तै त्यस्तै भइरहेको छ अहिले चाहिँ। यो असार महिना यस्तै नै हो। र आज चाहिँ म तपाईँहरूलाई मेरो भ्लगिङको ग्याजेटहरू के के छ त, के के युज गर्छु मैले भ्लगिङको लागि, कतिवटा सामानहरू, कतिवटा ग्याजेटहरू छ मसँग, सबै कुराहरू भन्नेछु तपाईँहरूलाई। म केबाट चाहिँ भ्लगिङ बनाउँछु, कसरी भ्लगिङ बनाउँछु भन्ने कुराहरू प्रायःलाई थाहा नहुनसक्छ। सो आज चाहिँ त्यसै विषयमा चाहिँ भ्लग, यो सानो आफूले जानेको, आफूले भोगेको भ्लगिङमा कस्तो कस्तो कुराहरू फेस गर्नु पऱ्यो, कतिको प्रब्लमहरू फेस गर्नुपर्छ, सबै कुराहरू भन्न जाँदैछु। सो आजको भिडियोलाई स्टार्ट गरौँ। सुरुमा भन्नुपर्दा अब मैले भ्लगिङ गरेको चाहिँ लगभग 3 वर्ष जति भइसक्यो। र 3 वर्षमा चाहिँ अहिले मैले 3K subscriber gain गरेको छु। भ्युजहरू पनि राम्रो राम्रो गइरहेको छ अहिले। ढिला नगरिकन अब यो कुराहरू देखाउन चाहन्छु म तपाईँहरूलाई, के के छ मेरो भ्लगिङको सामानहरू। मैले सुरुमा लिएको चाहिँ अहिले यो मैले जुन भिडियो बनाइरहेको छ त्यो चाहिँ 7 प्लस हो। योभन्दा अगाडि चाहिँ मैले 6S plus लिएको थियो। त्यो मोबाइल चाहिँ अहिले मसँग छैन। मैले भ्लगिङ स्टार्ट गरेको चाहिँ त्यो मोबाइलबाट हो। अनि त्यो मोबाइलदेखि चाहिँ हुन्छ नि मैले लगभग 1 वर्ष जति भ्लग बनाएँ। अनि अर्को वर्ष चाहिँ मसँग यो 7 प्लस आयो। अनि 7 प्लस सँगसँगै मैले गोप्रो किनेँ। सुरुमा गोप्रोकै कुरा गरौँ। अहिले चाहिँ मैले यही गोप्रोबाट चाहिँ भ्लग बनाइराखेको हुन्छु। अहिले चाहिँ यो Hero 10, GoPro Hero 10 ब्ल्याकमा छ। मोबाइलबाट भन्दा पनि धेरै राम्रो एक्सपिरियन्स लिएको छु मैले यो हिरो 10बाट। तपाईँलाई जस्तै छ नि अब यो मोबाइलबाट चाहिँ एकदम यो टाढा यस्तो गर्नुपर्छ कि अब 7 प्लस 8 प्लसतिर त वाइड एङ्गल हुँदैन। त्यही भएर भ्लगिङमा भनेको चाहिँ मेन कुरा वाइड एङ्गल हुन एकदम जरुरी छ। र मसँग चाहिँ अहिले यो गोप्रोले वाइड एङ्गल प्लस क्वालिटी पनि एकदम राम्रो दिइरहेको छ। यो भ्लग एडिट गर्दा पनि हल्का इफेक्टहरू एडजस्टहरू गर्नुपर्ने हुन्छ तपाईँहरूले है। ब्राइटनेस, स्याट्रन, त्यस्तै त्यस्तै थुप्रै खालको इफेक्टहरू युज गर्नुपर्छ तपाईँहरूले। सो मैले चाहिँ सबै थोक युज गरेर मात्रै बल्ल अहिले अलिकति राम्रो बनेको छ मेरो भ्लग। सँगसँगै मसँग अरू के के छ, गोप्रोको लागि यो अल्मुनियम स्टिल भइहाल्यो है। यहाँ माथि टक्क गोप्रो राख्ने, अनि त्यसपछि आफूले मजाले यसरी भिडियो गर्न पनि मिल्यो र यसलाई क्लोज गरेर यसरी बनाउँछु भन्दा पनि पाइन्छ क्या। आफूले जसरी सजिलो हुन्छ त्यसरी नै बनाउन सकिन्छ यसबाट चाहिँ। अनि अरू मसँग चाहिँ के छ भन्दा यो भ्लगिङको मोटो भ्लगिङको सामानहरू पनि छ। मैले यो थुप्रै किनेँ क्या, यो कति किन्यो, कति कति भाँच्यो है, कति हरायो कि। अब मैले यो लगभग कतिवटा यो मात्रै चिन माउन्ट मात्रै 4वटासम्म किनेँ होला। फाइनल्ली अहिले चाहिँ यहाँ छ, हेलमेटमै सेट भएर बसेको छ एउटा, यहीँ छ, यो छ। यो चाहिँ एकदम लङ लास्टिङ। सुरु सुरुमा चाहिँ अब आफूले राम्रोसँग युज गर्न नजानेको हो कि अब आफूले केयर गर्न नजानेको हो कि सामानहरू भाँचिने, यो फुट्ने त्यस्तो हुन्थ्यो क्या। तर अहिले चाहिँ यसले एकदम लङ लास्टिङ हानिरहेछ। तर अहिले मैले मोटो भ्लगिङ छोडिसकेँ। सुरुमा चाहिँ अब एकदम क्रेज हुने क्या, लास्टै मोटो भ्लगिङको लास्टै सकिन हुने होइन, बाइकहरू यस्तो चलाउँछु उस्तो चलाउँछु, स्टन्टहरू देखाउँछु भन्ने जस्तो लाग्थ्यो मनमा। तर अहिले चाहिँ छैन त्यस्तो। म चाहिँ अहिले सकेसम्म चाहिँ डेली भ्लग नै ट्राई गरिरहेको छु। तर भ्लग अपलोड नगरेको, भ्लग नबनाएको मैले 6 दिन भयो। 6 दिनपछि बल्ल आज बनाइरहेको छु। अनि अरू मसँग के छ, यो चाहिँ अब गोप्रोको कभर भइहाल्यो, अब तपाईँहरूलाई थाहा नै होला। अनि यो छ एउटा गोप्रोको ब्याट्री छ यो एउटा। अनि त्यसपछि यो गोप्रो चार्ज गर्ने यसलाई के भन्छ, मल्टी एडाप्टर भन्छ कि अब के भन्छ है, यो छ। यसमा चाहिँ दुवै ब्याट्री एकैचोटि चार्ज हुन्छ। अनि एउटा ब्याट्री चाहिँ यसमै छ है। गोप्रोमा चाहिँ एउटा ब्याट्री मात्रै आउँछ है, यो ब्याट्री एउटामा सेट भएर आउँछ। अनि मैले चाहिँ एउटा एक्स्ट्रा ब्याट्री लिएको हो कि यसको एक्स्ट्रा ब्याट्री सँगसँगै यो लिएको मैले। अनि यसमा चाहिँ तपाईँहरूले टाइप सी सँगसँगै यो सामसङको पुरानो सामसङको चार्जर दुवै युज गर्न सक्नुहुन्छ है। यहाँ दुइटै सेटमा आएको हुन्छ। अनि यसमा चाहिँ अरू अरू अप्सन पनि हुन्छ। यो चाहिँ जस्तै यहाँ ब्याट्री सेट गरेर चार्ज गर्नलाई चाहिँ यो यत्तिकै राख्नु पऱ्यो है। अनि अर्को हुन्छ यो पुरै सिल प्याकवाला कभरवाला पावर ब्याङ्क पनि हुन्छ त्यसमा। त्यो चाहिँ मैले किनिएन किनकि त्यो बेलामा अलिक बजेट कम थियो है। मैले चाहिँ यो लिएको छ। यसले पनि धेरै सहयोग गर्छ तपाईँलाई। मैले यो एउटा चार्ज गर्ने बेलामा चाहिँ अर्को चलाएर आउँछु, अनि अर्को चलाउँदा चाहिँ एउटा चार्ज गरिरहेको हुन्छु कि त्यस्तो गरिरहेको हुन्छु। जे होस् दुइटैले एकदम जे होस् राम्रै राम्रै दिन्छ भनौँ न। ब्याट्री ब्याकअप चाहिँ अलिकति घटेको छ अहिले। र मलाई मेन कुरा चाहिँ अहिले के छ भन्दा यो पावर ब्याङ्क जुन चाहिँ मैले अहिले लाइट बालिरहेको छ, यो पावर ब्याङ्कले चाहिँ लगभग मलाई दिनभरि पुऱ्याउँछ मजाले है। दिनभरि जति लामो भ्लग बनाए पनि पुऱ्याउँछ मजाले। सो यो पावर ब्याङ्क चाहिँ हुनैपर्छ तपाईँहरूसँग है भ्लगिङ बनाउनलाई। सुरुमा त्यो 7 प्लस र 6 प्लसबाट भ्लगिङ बनाउने बेलामा चाहिँ मैले यो धेरैचोटि किनेँ क्या, कतिचोटि हरायो, कतिचोटि बिग्रियो क्या। अनि यो चाहिँ के हो भने यो चाहिँ यो मोबाइलमा सेट गर्ने यो के भन्छ एउटा वाइड एङ्गलको एउटा लेन्स हो क्या। मैले यो कति लियो कति लियो क्या, अझै पनि मसँग तिनवटा बाँकी छ, तिनवटा बाँकी छ। यो त होइन, तिनवटा बाँकी छ। अनि यसले चाहिँ हुन्छ नि मलाई खासै केही पनि काम दिएन क्या। क्वालिटी न क्वालिटी राम्रो आउने न त यसले राम्रोसँग वाइड एङ्गल दिने, त्यस्तो भइरहेको थियो। अनि यो चाहिँ मैले छोडिदियो, यो चाहिँ मसँग फुल्ली युजलेस। मैले कतै गएर केही मोबाइलबाट टाइम ल्याप्सहरू केही बनाउन मन लाग्यो भने चाहिँ यो जुन मोबाइल राखेको छ स्ट्यान्ड छ, एकदम लामो स्ट्यान्ड छ। अहिले चाहिँ म देखाउन अलिक मिल्दैन किनकि त्यहीँबाट भिडियो भइरहेको छ स्ट्यान्डमा मोबाइल लगाएर। अनि यो चाहिँ मैले किनेको होइन, प्रतीक सोल्टीले दिएको, भैरवा बस्नुहुन्छ उहाँ चाहिँ। एउटा मेन कुरो भनेको चाहिँ मलाई एकदम यो मोबाइलमा हेल्प गर्ने चाहिँ यहाँ छ गोप्रो। मैले चाहिँ अहिले धेरै युज गर्ने भनेको गोप्रो र यो गिम्बल। गिम्बल चाहिँ अब तपाईँलाई कस्तो हुन्छ भने कुनै सिनेमेटिक सर्टहरू या कुनै गाडीमा तपाईँ ट्राभल गरिराख्नु भएको छ भने यसले चाहिँ एकदम हेल्प गर्छ तपाईँलाई। साथीले खासै युज गर्दैन, त्यही भएर चाहिँ यो मैले युज गरिरहेको हुन्छु अहिले चाहिँ। यो मलाई कसले दिएको भन्दा यो मेरो खैरे दोस्तले दिएको। उसको चाहिँ अहिले हात फ्र्याक्चर भएर बसिरह, भ्लग हेरिरहेको छ भने, यो मेरो ग्याजेटहरूको भ्लग हेरिरहेको छ भने take care, get well soon है त खैरे दोस्त। Thank you so much for providing me this gimbal है त। अनि अर्को छ मसँग यो stand, thank you so much मेरो प्रतीक सोल्टी यो स्ट्यान्ड दिनुभएकोमा। र मसँग चाहिँ अहिले यिनीहरू नै छ, यस्तो यस्तै सामानहरू छ। अनि एउटा ल्यापटप सम्बन्धी खासै नलेज छैन भ्लग एडिट गर्नमा चाहिँ, तर युट्युब स्टुडियोको लागि चाहिँ मलाई यो ल्यापटपले अहिले धेरै काम गरिरहेको छ। यो ल्यापटप पनि अब लगभग लगभग बिग्रिन लागेको छ, फेरि छिट्टै अर्कै किन्ने प्लानमा छु म। फेरि यो गिम्बलकै कुरा गर्नुपर्दा चाहिँ एकदम स्मुथ स्टेबलाइज बनाउँछ। टक्क यहाँ मोबाइल राख्यो अनि मजाले सबै यहीँबाट स्मुथ हुन्छ क्या। गाडीमा हिँड्ने बेलामा यो मजाले यो 90 360 डिग्री मजाले घुम्छ यो। ओभरअल सबैको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूलाई म प्राइस पनि भनिदिन्छु मैले कति कतिमा लिएको हो यो सामानहरू भनेर, किनकि तपाईँहरूलाई सजिलो हुनसक्छ। जो कोही पनि भ्लग बनाउने प्लानमा हुनुहुन्छ भने उहाँहरूलाई एकदम हेल्पफुल हुनसक्छ यो भ्लगबाट, यो भिडियोबाट। यो गिम्बलको प्राइस भन्नुपर्दा 20 to 25 परेको हो यसको चाहिँ, लगभग 8-9 हजारदेखि माथि लिन सक्नुहुन्छ है तपाईँहरूले। प्राइस हेरी हेरी स्मुथ र त्यसको स्टेबलाइजेसन कस्तो छ प्राइस अनुसार भर पर्छ त्यो चाहिँ। यसको चाहिँ एकदम राम्रो छ, स्मुथ हुन्छ एकदम, हल्लिँदैन कति पनि, किनकि यो अलिक महँगो नै हो, 20 to 25 thousand परेको हो। अब यसलाई राखौँ है त। अब मैले यो युज गरिरहेको मेन यो गोप्रोको कुरा गरौँ। गोप्रो हिरो 10 मैले त्यो बेलामा लिने बेलामा यसको प्राइस लगभग कति थियो भने त्यस्तै 65,000देखि 75को हाराहारीमा थियो। अनि यो चाहिँ मैले सेकेन्ड ह्यान्ड लिएको हो। यो किनेर धेरै युज पनि भएको थिएन त्यो बेलामा, लेटेस्ट पनि थियो। यो चाहिँ मैले 55,000मा लिएको हो, सबै कम्बो सेट। यसको गोप्रो, यसको दुईवटा ब्याट्री, यो एडाप्टर, अनि अरू मसँग के छ, अरू त केही पनि आएन यसमा, यति नै हो। यसको चाहिँ 55,000मा लिएको हो मैले यो यति कम्बो सेट। यसको एउटा बक्स पनि आएको छ। र सुरुमा मैले वाइड एङ्गलको लागि युज गर्थेँ यो। यो चाहिँ 250देखि 600सम्मको कम्बो सेट पाउन सक्नुहुन्छ तपाईँहरूले। यो खस्यो, खसोस्, भाल्दै भएन। अनि यो अक्टोपस ट्राइपोड भनिन्छ यसलाई। यो अक्टोपस ट्राइपोड चाहिँ तपाईँको कति 450 जति पर्छ, लगभग 500सम्ममा पाउँछ भनौँ न। यसको चाहिँ 500 भनौँ। अनि यो जुन मैले गोप्रोको लागि युज गरिरहेको हुन्छु अहिले, यसको प्राइस चाहिँ तपाईँको, यो चाहिँ मैले 1200मा लिएको है। यसको प्राइस चाहिँ 1200 को चाहिँ मैले यो मोबाइलको लागि किनेको, यो वाटरप्रुफको लागि। यो वाटरप्रुफ ब्याग भनेर सर्च गऱ्यो भने अनलाइनमा आउँछ। तपाईँहरूले कतै गएर किन्न लाग्नु भएको छ र वाटरप्रुफ पाउच भनेर सर्च गर्नुभयो भने, सोध्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। 800देखि 1200सम्म पऱ्यो होला सायद यो, जहाँसम्म लाग्छ, धेरै महँगो त होइन। सो यति नै हो मसँग भएको भ्लगिङको सेटअपहरू। तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने मेरो भ्लगिङको एक्सपिरियन्स कस्तो छ त आजसम्म? भ्लगिङ हान्नलाई चाहिँ तपाईँहरूले सुरु सुरुमा चाहिँ एकदम आफूलाई सुरु सुरुमा चाहिँ एकदम गाह्रो हुन्छ, एकदम अक्वर्ड फिल लाग्छ, एकदम गाह्रो ला। अब जस्तै अब आफू भ्लगिङ हानेर हिँडिरहेको छ मजाले, हेलो वाट्सअप गाइज दिइरहेछ होइन, तर तपाईँहरूलाई कसैले हेरिरहेछ कि, कसैले केही भनिरहेछ कि, एकदम डर लाग्छ सुरुमा आफूलाई, बानी नपरुन्जेल हो। पछि बानी पर्दै गएपछि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, अहिले म 3 वर्ष भयो, अहिले चाहिँ म चाहिँ कसैको अगाडि पनि केही अक्वर्ड नै लाग्दैन, अप्ठ्यारो नै लाग्दैन कि मलाई। ए कसले हेरिरहेछ, कसले के भनिरहेछ, वास्तै छैन मलाई। म मजाले यो गोप्रो लिएर मजाले यसरी भ्लग बनाएर हिँडिरहेको हुन्छु। त्यो चाहिँ बानी पर्दै जान्छ। मेरो चाहिँ जे होस् अहिले इम्प्रुभ भएको छ, त्यो कन्फिडेन्स चाहिँ इम्प्रुभ भएको छ। र कन्टेन्ट मेन चाहिँ कन्टेन्ट भ्लग कुन टपिकमा बनाउने होइन, के बनाउने, कसरी बनाउने, इन्ट्रो कसरी दिने, इन्डिङ कसरी गर्ने, इन्जोय खालको भ्लग कसरी बनाउने, त्यो चाहिँ लास्टै तनाव लाग्छ के। अनि त्यसले गर्दा नै भ्लग बनाउने कि नबनाउने, बनाउने कि नबनाउने त्यो कन्फ्युज हुन्छ एकदम। सो त्यो पनि पछि पछि बानी पर्दै जान्छ। कस्तो खालको भ्लग चाहिँ मनपर्छ भ्युवर्सहरूलाई, सब्सक्राइबरहरूलाई, र सब्सक्राइबरहरूले कस्तो कस्तो खालको भिडियोहरू, भ्लगहरू खोजिरहेको छ, सबै बिस्तारै थाहा हुँदै जान्छ, एक्सपिरियन्स हुँदै जान्छ आफूलाई। सुरु सुरुमा चाहिँ लाइक मलाई पनि एकदम अप्ठ्यारो हुन्थ्यो क्या, अब मोबाइल यसरी समात्नु पऱ्यो है, लास्टै गाह्रो हुने, हात गल्ने, त्यही माथि मान्छेहरूले के कसरी हेरिरहेछ, के भनिरहेछ, ल यसले त मेरो कुरा पो काटिरहेछ क्या हो जस्तो लाग्ने है। त्यस्तो हुन्छ सुरु सुरुमा, सुरुमा गाह्रो हुन्छ, तर आफूलाई केही चिजको त्यो मतलब नै नलिकन आफूले कन्टिन्यू दिइराख्यो भने, आफ्नो भ्लगिङमा नै फोकस गरेर दिइराख्यो भने चाहिँ पछि पछिलाई बानी पर्छ। सबैलाई थाहा नै होला, भनिन्छ नि practice make everyone perfect भनिन्छ नि होइन, त्यो जस्तै हो क्या। अहिले चाहिँ जे होस् मेरो पनि त्यस्तै छ, अहिले चाहिँ हल्का कन्फिडेन्ट लेभल बढेको छ।
भ्लगिङ कन्टेन्टहरू मैले निकालिरहेको हुन्छु। बास आफूसँग फुर्सद नभएर मात्रै अहिले अलिकति भ्लगिङ कन्टिन्यू दिन पाएको छैन। सो यही नै हो गाइज। अब मैले सोचिरहेको थियो कि अब कति कति सोचिरहेको थियो कि मैले यो भ्लगिङ सेटअपहरू सबै तपाईँहरूको अगाडि देखाउँछु र यसको बारेमा भन्छु म सबै तपाईँहरूलाई भनेर सोचिरहेको थियो। र आज पनि यो बल्ल बल्ल सेटअप बनाएँ मैले थोरै। अनि यस्तो भिडियोको लागि धेरै ठुलो सेटअप बनाउनु पनि पर्दैन क्या, आफूले जतिको जस्तो एफोर्ड गर्न सक्नुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ तपाईँहरूले। यति नै हो ल। यो चाहिँ मेरो नयाँ सेटअप हो, यो मेरो भ्लगिङ एउटा स्टुडियो सेटअप भनौँ। यो चाहिँ ल्यापटप हो। अनि यो अरू बाँकी सामानहरू, मेरो भ्लगिङको सामानहरू सबै देखिसक्नु भयो होला तपाईँहरूले। यति नै हो गाइज। ल, कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो भ्लगिङ सेटअपहरू? र तपाईँहरूको पनि यदि कसैको प्लान छ भने, भ्लगिङ बनाउने प्लान छ भने प्लिज कमेन्ट डाउन है त। र तपाईँहरूलाई जे जे गाह्रो परेको छ, जे जे गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ, के के कुराले चाहिँ तपाईँहरूलाई अलिकति सजिलो बनाइरहेको छैन र के के गर्दा चाहिँ सजिलो हुन्छ, सबै कुराहरू मसँग कमेन्ट गर्दा हुन्छ तपाईँहरूले है प्लिज। म आफूले जानेको कुराहरू सबै तपाईँहरूसँग सेयर गर्नेछु। म डेली भ्लग मात्रै नभइकन आफूले जानेको बुझेको कुराहरू पनि सबै तपाईँहरूसँग सेयर गर्ने छु है त, भ्लगिङ सँगसँगै। पक्कै पनि आजको भिडियो यो तपाईँहरूलाई हेल्पफुल भयो होला जस्तो लाग्छ मलाई। ल, यति भन्दै आजको यो भिडियोलाई यतै इन्डिङ गरिदिन्छु। Thanks for watching. Vlog अझै पनि आउन टन्नै छ, अब बर्खा मास पनि सकिन लागिरहेछ। So keep watching, keep supporting Raidu Vlogs. Take care, bye bye.